दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको राजनीतिक अवस्था र जल्दा बल्दा राजनीतिक मुद्दाको चिरफार गर्ने प्रयासमा छौँ र यसको निम्ति विश्लेषक केशव दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब केशव दाहाल, तपाईँ लगायत तपाईँका थुप्रै साथीहरू यो देशमा वैकल्पिक राजनीति चाहिन्छ भनेर सक्रिय भएको मान्छेहरू हो। यथास्थितिमा यो देश चल्दैन, यी पुराना राजनीतिक दल, यी पुराना नेताहरूबाट देशले दुःख मात्रै पाउँछ, अब देशले विकल्प खोजेको छ भनेर तपाईँहरूले पार्टी समेत बनाउनु भयो। त्यसपछि नेपालमा केही वैकल्पिक राजनीतिक शक्तिहरू पनि देखिए, तर ती वैकल्पिक राजनीतिक शक्ति र त्यसमा सक्रिय भएका व्यक्तिहरूको हालत अवस्था हेर्दाखेरि यो वैकल्पिक भन्ने शब्दप्रति नै वितृष्णा उत्पन्न हुने अवस्था आएको छ। उदाहरणको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति, ती पार्टीका गतिविधिहरू, तपाईँहरूको पिपल फर्स्ट भन्ने अभियान पनि चलेकै छ, तर त्यो कहाँ हराएको छ थाहा छैन। यो वैकल्पिक राजनीतिमा लाग्दा र वैकल्पिक राजनीतिको परिणाम हेर्दाखेरि तपाईँलाई कस्तो महसुस भएको छ?
तपाईँले भन्नुभयो नि वैकल्पिक राजनीतिको आवश्यकता छ भनेर हिँड्नुभयो भनेर पहिलो तपाईँको स्टेटमेन्ट। तपाईँलाई के लाग्छ, वैकल्पिक पार्टी अथवा एउटा नयाँ पार्टीको आवश्यकता छ कि छैन? हैन, अहिलेको राजनीतिक दलबाट अब यो मुलुक बन्छ भन्ने लाग्छ? लाग्दैन। हामीले परिस्थिति हेऱ्यौँ भने नेपालमा नयाँ सुसंस्कृत पार्टी, एजेन्डा सहितको पार्टी, एजेन्डा सहितको राजनीति, भविष्य उन्मुख पार्टी, नयाँ पुस्ताका सपनाहरूलाई सम्बोधन गर्ने पार्टीको आवश्यकता छ भन्ने जुन हाम्रो भनाइ थियो, त्यो भनाइ बिस्तारै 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 अझ पुष्टि हुँदैछ। पहिलो कुरा हैन, वैकल्पिक राजनीतिको, नयाँ राजनीतिको, सुसंस्कृत राजनीतिको, त्यसलाई जुन शब्दबाट भन्दा पनि हो, तर पुरानो पार्टीहरूबाट अब हुँदैन, पुरानो राजनीतिबाट हुँदैन। नेपालमा नयाँ राजनीति, नयाँ पार्टी आवश्यक छ, यो पुष्टि भएको छ। दोस्रो कुरा, तर भएन नि त, हैन। हामीले विचार गर्नुपर्ने कुरा के थियो भने वैकल्पिक राजनीतिको बहस चलिरहेछ हाम्रोमा, एउटा नयाँ र सुसंस्कृत राजनीतिको बहस चलिरहेछ हाम्रोमा, त्यसका केही प्रयत्नहरू पनि भए। तर यसलाई अलिकति हामीले छुट्याउनु पर्ने के हो भने नयाँ पार्टी आउँदैमा त्यो वैकल्पिक पार्टी हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसैले म के भन्छु भने वैकल्पिक राजनीतिको, वैकल्पिक पार्टीहरूको अथवा वैकल्पिक भन्ने शब्दलाई हामीले कसरी बुझ्यौँ भने सुसंस्कृत राजनीतिको, नयाँ विचारसहितको, नयाँ एजेन्डासहितको, नयाँ संस्कृतिसहितको राजनीतिको आवश्यकता छ। त त्यसको अर्थ नयाँ एकथान पार्टीको आवश्यकता होइन, हैन। नयाँ एकथान मात्रै पार्टीको आवश्यकता चाहिँ हामीलाई छैन, किनभने हामीसँग धेरै पार्टीहरू छन् नै। तर यीभन्दा फरक, भिन्न र भविष्य उन्मुख पार्टीको आवश्यकता छ।
तर इमर्ज हुनु पर्यो नि।
हो, जहाँसम्म तपाईँले हामीले गरेका प्रयत्नहरू ती चाहिँ त्यही नयाँ दिशामा जाने अनुभवहरू हुन् र त्यो अनुभव आज राष्ट्रिय स्वतन्त्र पार्टीसम्म आइपुगेको छ। ती अनुभवहरू कुनै अलिकति सकारात्मक छन् कतिपय सन्दर्भमा, कतिपय सन्दर्भमा नकारात्मक अनुभवहरू छन्। सकारात्मक यस मानेमा छ कि नेपालमा वैकल्पिक राजनीतिको आवश्यकता छ भन्ने कुरा स्थापित हुँदैछ। नकारात्मक यस मानेमा छ कि कुनै एउटा पार्टी बन्नु मात्रै वैकल्पिक होइन, त्यो त वैकल्पिक पार्टी अथवा नयाँ पार्टी बन्नको लागि त्यसको विचार नयाँ हुनुपर्छ, त्यसको एजेन्डा नयाँ हुनुपर्छ, त्यसको संस्कार संस्कृति नयाँ हुनुपर्छ, सङ्गठन प्रणाली र अन्तर्पार्टी लोकतन्त्र नयाँ हुनुपर्छ। त्यो नयाँ देखाउन सकेनौ र एकथान पार्टी मात्रै बनायो भने त्यो चाहिँ वैकल्पिक पार्टी हुँदैन र त्यसले पुराना पार्टीहरूलाई विस्थापित गर्न सक्दैन है भन्ने कुरा स्थापित भएको छ।
अब यो वैकल्पिक राजनीतिक शक्ति चाहिन्छ भन्ने कुरा स्थापित भएको हो कि स्थापित भएको मान्यता अब विस्थापित हुँदैछ? किनभने वैकल्पिकको नाममा जो जो राजनीतिक दलहरू यहाँ आए, जो जो शक्तिहरू आए, ती त हराए। आज विवेकशील पार्टी कहाँ छ? साझा पार्टी कहाँ छ? विवेकशील साझा पार्टी कहाँ छ? रासोपाको हालत हामीले देखिसक्यौँ। त्यसपछि आफूलाई नयाँ अथवा विकल्प दिन्छु भनेर आएकाहरू कहाँ छन्? स्वयं बाबुरामले आज आफ्नो पार्टीको अगाडि नयाँ थप्नुपर्ने अवस्था आइसक्यो। यी गतिविधिहरू हेर्दाखेरि अब वैकल्पिक राजनीति दिन्छु भन्नेहरू सक्दैनन्, बरु पुरानै ठिक रहेछन् भन्ने यो मान्यताको विकास भएको देख्नुहुन्न?
मलाई चाहिँ त्योभन्दा अलिकति फरक देख्छु म। के देख्छु भने मानौ आजभन्दा 10 वर्ष अगाडि कोही मान्छेले नेपाली कङ्ग्रेस र नेकपा एमालेको विकल्प खोज्नुपर्छ। अब नेपाली कङ्ग्रेस र एमाले यो मुलुकको सपनाहरू पुरा गर्ने सामर्थ्य राख्दैनन्, तीन चार कारणले, राजनीतिक कारणले, वैचारिक कारणले, एजेन्डाको कारणले, पार्टीभित्रको संस्कार संस्कृति, नेतृत्व विकास प्रक्रिया, लोकतन्त्रको कारणले भनेर हामीले भन्दाखेरि मान्छेले के भन्थे भने कहाँ हुन्छ, नयाँ पार्टी कहाँ बनाउन सकिन्छ, नयाँ राजनीति कहाँ सम्भव छ, अब यिनीहरू नै हुन अकण्टक यो मुलुकको शासन गर्ने भन्ने मान्छेले सोच्थे। आज तपाईँ गाउँतिर जानुहोस्, नगरतिर जानुहोस्, मान्छेसँग बस्नुहोस्, कुरा गर्नुहोस्, उनले गहिरोसँग के अनुभूत गरेका छ भने अब हुँदैन, अब यही हिसाबले हो भने कङ्ग्रेस र एमाले यो मुलुकको नेतृत्व गर्न सक्दैनन् यही अवस्थामा। कि त त्यो पार्टीहरूमा इन्टायरली ठुलो रूपान्तरण, ठुलो पुनर्गठन आवश्यक छ जुन असम्भव देखिँदैछ, होइन, अन्यथा सक्दैनन्। र नयाँ एउटा गम्भीर प्रयत्न आवश्यक छ है। मान्छेले के भने पुराना प्रयत्नहरू अनुभवको लागि त ठिकै छ, होइन, तपाईँले नयाँ शक्तिको कुरा गर्नुभयो, विवेकशील साझाको कुरा गर्नुभयो, रासोपासम्मको कुरा गर्नुभयो, एउटा अनुभवको हिसाबले ठिकै छ, ती प्रयत्नहरू थिए, अहिले पनि छन्। तर एउटा गम्भीर ती सबैको अनुभवलाई संश्लेषण गरेर एउटा गम्भीर प्रयत्न आवश्यक छ है भन्ने कुरा स्थापित भएको छ। हिजो कोही मान्छेले पनि हामीसँगै कुरा गर्दाखेरि मान्छेले के भन्थ्यो, तिमीहरूले कहाँ के गरेको होइन। मैसँग कतिपय मान्छेहरूले हाम्रो पुरानो राजनीतिक पृष्ठभूमिको आधारमा के भन्थ्यो भने हुँदै गरेको त्यत्रो पार्टी तिमीहरूले छोड्यौ र त्यत्रो पार्टीमा क्वेसन गरिरहेछौ, पार्टीलाई सम्भव छ, मूर्ख हौ तिमीहरू भन्थे। आज के भन्छ भने तिमीहरूले वास्तवमा त्यतिखेर जे भन्यौ त्यो कुरा सत्य थियो, आज हामी अनुभूत गर्दैछौँ कि अब काङ्ग्रेस एमाले हुँदैन।
अब नयाँ शक्तिका रूपमा उदाएको मध्ये उदाहरणका रूपमा रासोपालाई चिरफार गरौँ। अहिले राइज गरेको पार्टी यही छ, यद्यपि केही उसले थुप्रै सङ्कटहरूको सामना गरिएको छ, तर सङ्कटको सामना रासोपाले जसरी गरिएको छ, उसका सभापतिलाई बचाउनुको निम्ति पार्टीले जे गतिविधि गरिएको छ र त्यो पार्टीका अन्य नेताहरूले जस्ता स्टेटमेन्टहरू दिइरहेका छन्, त्यो हेर्दाखेरि वैकल्पिक शक्तिले गर्नुपर्ने काम ठ्याक्कै त्यही हो भन्ने लाग्छ यहाँलाई?
पहिलो कुरा चाहिँ रासपा आफैले पटक पटक के भनेको छ भने हामी वैकल्पिक पार्टी होइनौँ भनेको छ। रासोपाको महामन्त्रीसँग एकचोटि मेरो अलिकति कन्भर्सेसन हुँदा उहाँले के भन्नु भने तपाईँहरू जस्तो पार्टी तपाईँहरूले भने जस्तो पार्टी होइन यो, होइन, हामी वैकल्पिक पार्टी होइन। यद्यपि वैकल्पिक भनेको हामीले पनि मूल खेलाडीले खेलिसक्छन्, खेलकुदको जस्तो वैकल्पिक भने होइन नि त हामीले, होइन। त्यसपछि अन्तिममा वैकल्पिक जान्छ
मूल खेलाडी थाकेपछि, इन्जोय भएपछि
थाकेपछि। हामीले भन्न चाहेको वैकल्पिक भनेको आफैमा एउटा विकल्प नै हो, तर के हो भने पुरा रिप्लेस गर्ने होइन।
मूल खेलाडीलाई रिप्लेस गर्ने
तर उहाँले के भन्नुभयो भने हामी रिप्लेस होइन, हामी त त्यही खेलाडी नै हो। त्यसैले गर्दाखेरि एउटा भ्रम मलाई चाहिँ कम्तीमा के छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले भने जस्तो वैकल्पिक राजनीतिको, नयाँ राजनीतिको, सुसंस्कृत राजनीतिको कुरा गरेको थिएन भन्ने हिसाबले म रासोपालाई हेर्छु। र उहाँहरूको गतिविधि गर्दा पनि हामीले वैकल्पिक राजनीति अथवा नयाँ राजनीतिभन्दा तीन चारवटा कुरा गरेका छौँ क्या। जस्तो एउटा कुरा के गरेका थियौँ हामीले भने विचारमा नयाँ हुनु पर्यो, एमाले र कङ्ग्रेसभन्दा विचारमा नयाँ भयो भने त्यो वैकल्पिक हुन्छ, त्यो उनीहरूलाई विस्थापित गर्ने विचार चाहियो। परम्परागत मार्क्सवादको कुरा गर्ने, लेनिनवादको कुरा गर्ने, परम्परागत लोकतन्त्रको कुरा गर्ने, त्यही ढाँचामा उभिने पार्टी, त्यही वैचारिक ढाँचामा उभिने पार्टी वैकल्पिक पार्टी हुँदैन। विचार गर्नु रासोपाको त्यसो भए के हो त नयाँ? केही पनि देख्नुहुन्न। परम्परागत एजेन्डामै उभिने पार्टी वैकल्पिक पार्टी हुँदैन। त्यो एजेन्डा एमाले पनि त्यही एजेन्डा बोकेको छ, कङ्ग्रेसले पनि त्यही भन्दैछ भने चाहे त्यो राज्यको स्वरूपको कुरा होला, राज्यको चरित्रको कुरा होला, राज्य सञ्चालनको स्थितिको कुरा होला, विधिको कुरा होला, नेसन बिल्डिङको विषयमा सोच्ने तरिका होला, मान्छेलाई खुसी दिने, मान्छेलाई न्याय दिने विषयमा समकालीन एजेन्डाभन्दा अलिकति फरक र भविष्य उन्मुख एजेन्डाहरू के छन् भने हामीले हेऱ्यौँ भने त्यो देखिँदैन।
भनेपछि यो काङ्ग्रेस एमाले जस्तै हो।
एजेन्डा अन्तर्पार्टी लोकतन्त्रको हिसाबले हेर्नु भने तपाईँ अहिले पछिल्लो समय सुनिहाल्नुहुन्छ, हामीले के भन्यौँ भने वैकल्पिक पार्टी, नयाँ पार्टी त नदी जस्तो कञ्चन हुनुपर्छ, अधिवेशनहरू हुनुपर्छ, सदस्य सोभरेन्ट हुनुपर्छ, नेतृत्व विकासको एउटा जीवन्त प्रक्रिया हुनुपर्छ। अब उहाँहरू भन्दै हुन्छ अकण्टक हाम्रो त रवि लामिछाने हो, जेलमै बसे पनि होइन,
रवि लामिछाने जीवित रहुन्जेल उहाँ पार्टीको सभापति हो।
जीवित त्यो भन्ने हिम्मत त तपाईँको मलाई लाग्छ नेपाली कङ्ग्रेसका मान्छेहरूले पनि गर्न सक्दैनन्। कम्युनिस्ट पार्टीको कम्युनिस्ट
वास्तवमा त्यो भने डिपी अर्यालको किन आयो होला? त्यो दास्ता हो या पार्टी चलाउन सक्छौँ भन्ने आफ्नो क्षमता, त्यो कन्फिडेन्स नभएको हो?
अब होइन, उहाँले किन त्यसो भन्नुभयो थाहा छैन। मलाई लाग्छ अलिकति राजनीतिक अनुभवको कमी हो, अलिकति पार्टी लोकतन्त्र, पार्टीमा लोकतन्त्र हुन्छ, पार्टीभित्र सदस्यहरू सार्वभौम हुन्छन्, सदस्यहरूको एउटा प्रक्रियाबाट नेतृत्व छनौट हुन्छ, महाधिवेशनहरू हुन्छ र पार्टी चाहिँ एउटा व्यक्तिको प्राइभेट कम्पनी होइन, होइन, यो चाहिँ एउटा जीवन्त र सामूहिक प्रक्रिया हो भन्ने कुरा जब मान्छेले बुझ्दैन, होइन, त्यसपछि मान्छेले त्यस्तै स्टेटमेन्ट दिन्छ भन्ने लाग्छ मलाई। त्यो उहाँको आजको राजनीति, आजको लोकतन्त्र,
कि चाहिँ रासोपा भन्ने पार्टी जबसम्म रवि लामिछाने रहन्छन् उनको क्रेजमा त्यो पार्टी चलिरहन्छ। रवि लामिछाने निलम्बनमा पर्ने बित्तिकै अथवा त्यो पार्टीबाट मुक्त हुने बित्तिकै त्यो पार्टी चल्दैन।
तपाईँले
त्यो उनीहरूलाई बोध भएर हो कि?
अब एउटा तपाईँले ठ्याक्कै त्यो हुन एउटा चाहिँ कि त उहाँलाई पार्टी निर्माणको, पार्टीको भित्रको सामूहिकताको, पार्टीभित्रको आन्तरिक लोकतन्त्रको त्यो प्रक्रिया थाहा छैन, पार्टी नेतृत्व विकासको प्रक्रिया के हुन्छ भन्ने कुरा थाहा छैन, त्यसले उहाँले त्यो भनिदिनु भयो, होइन? कि त उहाँको दासता हो, होइन, रवि लामिछाने मात्रै एउटा यस्तो नाम हो जसको वरिपरि उभियो भनेदेखि आफ्नो राजनीतिक भविष्य सुरक्षित हुन्छ भन्ने, कि त तपाईँको रवि लामिछाने भएन भने यो पार्टी सकिन्छ भन्ने त्रास हो। या त अबुझ हुनुहुन्छ उहाँ, या त उहाँ दासतामा हुनुहुन्छ, या त उहाँ त्रासमा हुनुहुन्छ।
अनि त्यो पार्टीको राज्य सत्तालाई चुनौती, उहाँहरूमाथि प्रश्न गर्न पाइँदैन। यो देशको नीति नियम कानुनहरू त सबैलाई बराबर हो नि। अब अहिले रवि लामिछानेमाथि राज्यले अनुसन्धान गरिएको छ, अदालतको विषय बनेको छ, उहाँहरू चुपचाप बस्नु भएको छैन, च्यालेन्ज गरेर बस्नु भएको छ, डेली प्रदर्शन भइरहेको छ। यसभन्दा अगाडि पनि हामीले देखेका थियौँ, उपसभामुख इन्दिरा राणा मगरलाई पनि आरोप लागेको थियो मानव बेचबिखनको, संसदमै आवाज उठ्यो, उहाँहरूले कसरी त्यसको प्रतिवाद गर्नुभयो, संसदमा त्यो झलझल्ती याद आउँछ। अब उहाँबाट निस्किएका नेताहरू, रासोपाले सिफारिस गरेर कुनै पद प्राप्ति गरेका व्यक्तित्वहरू जो हुन्छन् तिनीहरू कानुन उल्लङ्घन गरे, देशको राज्य सत्ता उनीहरूले मानेनन्, देशको एउटा भ्रष्टाचारमा उनीहरू मुछिए भने त्यसमाथि प्रश्न गर्नै नदिने जो प्रवृत्ति उहाँहरूले बोक्नु भएको छ यो कति घातक हो।
यो घातक भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो नि, मलाई लाग्छ यो घातक हो। लोकतन्त्रलाई माथि, विधिको शासनमाथि विश्वास गर्ने पार्टीले यो यसरी अवरुद्ध गर्नु हुँदैन। हामीले इतिहासलाई फर्केर हेऱ्यौँ भने, 46देखि यताकै घटना हेऱ्यौँ भने पनि नेपाली कङ्ग्रेसभित्रका गगडान नेताहरू, होइन, जेल परेका छन्, होइन। धेरै नेताहरू, कतिपय नेताहरू त पार्टीको महत्त्वपूर्ण पोजिसनमा थिए, पटक पटक मन्त्री भएका थिए, ती मान्छेहरू जेल परे, अनुसन्धानको घेरामा आए। कहिल्यै पनि नेपाली कङ्ग्रेसका मान्छेले नारा जुलुस गरेको हामीले देखेनौँ, होइन। एमालेकै पनि मान्छेहरू जेल परे। पछिल्लो प्रकरण नै तपाईँले हेर्नु भने पनि अहिले नै पनि यो चलिरहेकै छ। विधिमाथि विश्वास गर्ने, विधि बनाउने, विधिमाथि विश्वास गर्ने र न्याय निरूपणलाई पर्खेर हेर्ने कुरा चाहिँ ज्यादै आवश्यक हुन्छ।
उहाँहरू विधि मान्छौँ चाहिँ भन्नुहुन्छ, तर त्यसलाई च्यालेन्ज पनि गरिरहनुहुन्छ।
अन्यथा राजनीति अराजकतातिर जान्छ। तपाईँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामीले समाजलाई एउटा शान्त, संयम र न्यायप्रति विश्वस्त समाजको रूपमा हामीले स्थापित गर्न सकेनौँ, उताउलो बनायौँ, एकदमै चाँडै चाँडै आफै जजमेन्टल हुने, होइन, र प्रतिक्रिया दिइहाल्ने समाजतिर लग्यौँ। राजनीतिलाई पनि त्यस्तै बनायौँ भने राज्यले ठिक हिसाबले फङ्सन गर्न सक्दैन र राज्यले ठिक हिसाबले फङ्सन गर्न सकेन भने लोकतन्त्र पनि बलियो हुँदैन र ठिक हिसाबले न्याय निरूपण पनि हुँदैन।
यो कुरा चाहिँ
आज उहाँहरू जे गर्दै हुनुहुन्छ त्यसले तपाईँको समाजलाई चाहिँ राजनीतिक पार्टीमा लाग्ने बित्तिकै सबै कुरा चाहिँ तपाईँको होल्ला गरेर छुट हुन्छ भन्ने कुरा स्थापित हुन्छ। के त्यसरी हामी अगाडि जाने हो र?
40-50 हजार मान्छे सडकमा निकाल्यो कि आफूले जे भन्यो त्यही निर्णय हुन्छ भन्ने मान्यताको विकास हुँदै गएको छ।
त्यो त्यसरी जाने हो र? त्यसैले गर्दा यो राम्रो कुरा होइन।
अब म तपाईँलाई ध्यानाकर्षण गराउँछु अब यो सरकारतर्फ, सत्तारूढ दलहरूतर्फ। अब यो विभिन्न दलहरू मिलेर यो सत्तापक्ष बनेको छ, गठबन्धन बनेको छ, तर उहाँहरूले केही दिन अगाडि एउटा संयन्त्र बनाउनु भयो। काङ्ग्रेस र एमालेका नेताहरू मात्रै सम्मिलित संयन्त्र हो त्यो। अब अन्य दलहरू पनि छन्, यो दुई दलको मात्रै संयन्त्र बन्नुको पछाडि के कारण होला?
यसलाई दुई हिसाबले, पहिलो कुरा चाहिँ तपाईँले कङ्ग्रेस र एमालेको सरकार भन्नुभयो नि, यो कङ्ग्रेस र एमालेको सरकार होइन, यो केपी ओली र शेरबहादुर देउवाको गिरोहको सरकार हो क्या।
यो सरकारले के गर्छ, यो सरकारका एजेन्डाहरू के हुन्, यो सरकारको मन्त्रीहरूको भूमिका के हुन्छ, होइन, यो सरकार को प्रति उत्तरदायी छ भनेर तपाईँले हेर्नु भने तपाईँ अँध्यारोतिर जानुहुन्छ। पार्टीभित्र बसेर व्यवस्थित निर्णय भएर यो सरकार सञ्चालन भएको होइन। यो केपी ओली र शेरबहादुर देउपा मिल्नुभयो, उहाँहरूले रातारात एउटा सहमति गर्नुभयो
गिरोह भन्ने शब्द नै काफी छ।
र यो चाहिँ अगाडि बढ्यो। अब यो शब्दलाई राजनीतिक अर्थमा बुझौँ, गालीको अर्थमा होइन। त्यसैले गर्दा यो केपी ओली र शेरबहादुर देउपाको सरकार हो, उहाँहरूको सहमतिको सरकार हो, नेपाली कङ्ग्रेस र एमालेको सरकार होइन। जहाँसम्म संयन्त्रको कुरा छ, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने जब राजनीतिमा कुनै कालखण्डमा हामीले गलत अभ्यासहरू सुरु गर्छौँ, त्यसपछि तपाईँको हामीले दुःख पाउने क्रम चाहिँ त्यहीँबाट सुरु हुन्छ, होइन? यो संविधानले नचिन्ने, कानुनले नचिन्ने यस्तो खालको संयन्त्र बनाएर सरकारको थाप्लोमा राखिदिने
यो अन्य दलहरूलाई उपेक्षा गरेको पनि हो।
होइन। एउटा त अन्य दललाई उपेक्षा गर्नु हुन्छ नै त्यो, किनभने जब तपाईँको दुईटा चाहिँ अब गिरोहको सरकारको चरित्र के हुन्छ तपाईँ बुझिहाल्नुहुन्छ, होइन? त्यसले गर्दा अन्य दल त त्यो त अब दया माया कृपाबाट त्यहाँ चाहिँ उपस्थित छन्, सहभागी छन्, तर मात्रै सङ्ख्या छ र सहभागी छन्।
यो कहिलेकाहीँ के सुनिन्थ्यो भने सुरुमा यो दुई दलीय गठबन्धन बनेर जब यो सरकार बन्यो त्यसपछि उहाँहरूले यो देशमा दुई दलीय प्रणालीको वकालत गर्नुभएको छ।
तर
त्यो पार्टीका एमालेका महासचिवले त खुलेरै विभिन्न ठाउँमा भन्नुभयो, थ्रेसोल्ड बढाउने कुरा पनि गर्नुभयो, कतै त्यतातर्फ जान लाग्या त होइन।
होइन, म अलि त्यसैले यो संयन्त्र भन्ने चिज चाहिँ जुन प्र्याक्टिस सुरु भयो योभन्दा अगाडि, अब यो अन्त गर्दै हुन्थ्यो, यसले काम गर्दैन। सरकारमाथि अर्को एउटा बोझ थपेर यसरी जानु हुँदैन। सरकार, पार्लियामेन्ट, न्यायालयले ठीक हिसाबले काम गर्यो भने हाम्रो लोकतन्त्र गतिशील भइहाल्छ। तर संयन्त्रले चाहिँ दलतन्त्रतिर लान्छ क्या, लोकतन्त्र होइन दलतन्त्रतिर लान्छ, शक्ति पृथकीकरणलाई अवरुद्ध गर्छ।
यो काङ्ग्रेस एमाले कहीँ मैले अघि भने जस्तो दुई दलले मात्रै चलाउने दुई दलीय प्रणाली त्यतातर्फ लान खोज्या हुन् कि?
र जहाँसम्म तपाईँले उहाँहरूले लान खोजेर कहाँ जान्छ र, होइन? किनभने हाम्रो देशमा जुन विविधता छ, त्यो आर्थिक हिसाबले विविधता होला, त्यो सामाजिक सांस्कृतिक हिसाबले विविधता होला, त्यो तपाईँको चाहिँ समाजलाई बुझ्ने र समाजको समस्या समाधान गर्ने परिकल्पनामा विविधता होला। त्यसले तपाईँको दुईटा पार्टी माग्दैन क्या। दुईटा पार्टीतिर जाने भनेको त जब समाज, अर्थतन्त्र, आर्थिक व्यवस्थापन, सामाजिक व्यवस्थापन चाहिँ एउटा सेटल हुँदै जान्छ, जब मान्छेका सपनाहरूको विविधता बिस्तारै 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 सामूहिकतातिर एउटा निष्कर्षतिर आउँदै जान्छ, अनि ठिक छ दुईटा तिनवटा चारवटा पार्टीहरूले काम गर्न सक्लान्।
अवस्था त्यतातर्फ जाने नहोला, तर यिनीहरूको प्रयास त रहन्छ।
तर हाम्रोमा तर प्रयास, त्यो प्रयास कहाँ सफल हुन्छ? असफल हुन्छ त्यो प्रयास। किनभने जब समाजको हाम्रो जस्तो बहुलवादी समाजमा जहाँ अनेकौं विविधताहरू छन्, ती विविधताहरूलाई सम्बोधन गर्ने अनेकौं पार्टीहरू हुन्छन् क्या सुरुमा। जब ती विविधताहरू बिस्तारै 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 सकिँदै जान्छन् अनि पार्टीहरू घट्दै जाने हो। कि त तपाईँ समाजको विविधतालाई सम्बोधन गर्नको लागि उसको सपनाहरूलाई चाहिँ पुरा गर्ने आन्दोलन, राजनीतिक दल, राजनीतिक विचारहरू रहन्जेलसम्म तपाईँ हामी दुईटा पार्टीले मात्रै सबै कुरा नेतृत्व गरेर जान्छौँ भन्नु त दुईटा पार्टीको लोकतन्त्र हुँदैन, त्यो दुईटा पार्टी तन्त्र हुन्छ त्यो।
अब यो संयन्त्रले के गर्यो भने अर्को निकै हास्यास्पद पनि छ र मान्छेले रहस्यात्मक रूपमा हेरेका पनि छन्। प्रधानमन्त्री चीन जाने तयारीमा हुनुहुन्छ, चीनको चाँजो पाँजो मिलाउने जिम्मा संयन्त्रले तोकेको छ परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई। यो के होला?
त्यही त संयन्त्र जब सरकारमाथि अर्को एउटा बोझ थपिदिनुहुन्छ नि, त्यसपछि त्यसले अनावश्यक यस्तै कुरा गर्न थाल्छ, होइन?
कति स्वाभाविक हो कि यो?
अस्वाभाविक हो यो।
यो कुरो त उहाँहरूलाई पनि थाहा होला नि, यत्रो परराष्ट्र मन्त्रालय छ, यो स्वयंसिद्ध तथ्य हो, तैपनि संयन्त्र मार्फत तोक्नुको कारण के होला?
सरकारमाथि होइन, उहाँहरूलाई थाहा छ, थाहा छैन, उहाँहरू अबुझ हुनुहुन्छ वा त हेप्नुहुन्छ हामीलाई, हेपेको,
हेपिया चाहिँ कसलाई?
हामीलाई हेपेको, तपाईँलाई हेपेको, मलाई हेपेको, यी कसैलाई थाहा छैन।
नै डाक्टर आरजु राणालाई प्रधानमन्त्रीको भ्रमणको जिम्मा दिँदाखेरि त्यसमा हामी कसरी जोडियौँ होला?
होइन होइन, डाक्टर आरजु राणालाई प्रधानमन्त्रीको जिम्मा दिने स्वाभाविक कुरा हो, होइन? उहाँ परराष्ट्र मन्त्री हो, परराष्ट्र मन्त्रीले स्वाभाविक।
तर संयन्त्र मार्फत दिने होइन नि त।
तर मैले त्यही भनेको, हेपेको भनेको के हो भने त्यही चिज सरकारले क्याबिनेटले गर्दा त हुन्थ्यो नि त, होइन? तर जब सरकार माथिको अर्को एउटा टाउकोले के भन्यो भने आराजु तिमी जाऊ, तिमी अब उ गर, त्यो अनि हाम्रो प्रणालीलाई
यसले प्रधानमन्त्रीलाई बलियो बनाउँछ कि कमजोर बनाउँछ संयन्त्रले?
यसले प्रधानमन्त्रीलाई, डेमोक्रेसीलाई, हाम्रो विधिलाई, हाम्रो तपाईँको चाहिँ शक्ति पृथकीकरणको अभ्यासलाई कमजोर बनाउँछ। संविधानले
केपी ओली जस्तो चतुर व्यक्तिलाई थाहा नहुने कुरै भएन,
होइन, उहाँलाई के थाहा, उहाँलाई तपाईँको चाहिँ उहाँलाई त जसरी पनि कङ्ग्रेस खुसी पारेर सत्ता जोगाउनु छ, कुर्सी जोगाउनु छ। उहाँले त्यहाँबाट फर्केर आएर पार्टीको मिटिङमा के भन्नुहुन्छ भने, साथीहरू निश्चिन्त हुनुहोस्, यो सरकारमा काहीँ खटपट्टि छैन, तलमाथि हुने काहीँ अवसर छैन।
हिजो मात्रै भन्नुभएको छ।
हिजो मात्रै तपाईँ कल्पना गर्नुहोस्, एउटा पार्टीको मिटिङमा अथवा एउटा प्रधानमन्त्रीले बोल्ने भाषणमा सधैँ के हुन्छ भने सरकार ढुक्कसँग अगाडि बढ्छ, सरकार 3 वर्ष चल्छ, सरकार 1.5 वर्ष चल्छ, सरकार सम्झौता अनुसार चल्छ। हामीलाई सरकार 3 वर्ष चलोस् कि 4 वर्ष चलोस् कि अकण्टक चलोस् कि, डेमोक्रेसीले काम गर्नु पर्यो, सरकारले काम गर्नु पर्यो, सत्ताले काम गर्नु पर्यो र हाम्रा सपनाहरू पुरा हुनु पर्यो, लोकतन्त्र गतिशील भएर यसले परिणाम दिन थाल्नु पर्यो।
अब
तर यो विषयमा उहाँहरूको काहीँ चर्चा छैन, होइन? काहीँ मुलुकको आजको एजेन्डामाथि काहीँ पनि छलफल छैन। छलफल के छ? सत्ता अकण्टक चल्छ, नेपाली कङ्ग्रेस तलमाथि गर्नेवाला छैन, अरू दलहरू पनि। यो तरिकाले हामी कहाँ पुगौँला?
प्रधानमन्त्री चीन भ्रमणमा जाँदाखेरि एउटा तयारी के सुनिँदैछ भने यो 2017मै सिग्नेचर भएको बीआरआईको सैद्धान्तिक पक्षमा, तर अब कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने बीआरआईमा प्रधानमन्त्री चीन जाँदाखेरि यो कति सम्भव छ?
होइन, यस्तो छ, मलाई लाग्छ बीआरआईमा सम्झौता भयो, अब कार्यान्वयनतिर जानुपर्छ भन्ने कुरा पोलिटिकल्ली गलत होइन, होइन? हामी जस्तो देशले मित्र राष्ट्रहरूबाट, सहयोगी राष्ट्रहरूबाट सहयोग लिने, अनुदान लिने त्यो स्वाभाविक हुन्छ, होइन?
नै यसमा दुईटा कुरा भएर मैले सम्भव भन्ने शब्द जोडेको।
तर
एमाले ठिक छ सफ्ट लोनमै भए पनि ल्याउँ भन्ने छ, सफ्ट लोन अन्तिम अवस्थामा, तर नेपाली काङ्ग्रेसले अनुदान भनिरहेको छ। काङ्ग्रेस एमालेको सरकार हो, संयन्त्र उनीहरूकै हो। बीआरआईमा दुईटा महत्त्वपूर्ण पार्टीको मत फरक भएपछि त्यो सम्झौता कार्यान्वयन चाहिँ सम्भव होला र भने मैले
होइन, त्यो त उहाँहरूले जान्नुहुन्छ, होइन? अब यदि उहाँहरूको नै कुरा मिलेन भनेदेखि त तपाईँको कसरी त्यो सम्झौता त्यो कसरी आउला, होइन?
अहिलेसम्म मिलेको छैन है।
तर जहाँसम्म बीआरआई कार्यान्वयनको कुरा छ, यदि हामीले सैद्धान्तिक सहमति गरेपछि कार्यान्वयनतिर जानु राम्रो हो, होइन? नत्र किन सैद्धान्तिक सहमति गर्नु पर्यो र? तर कार्यान्वयनमा जाँदाखेरिको मुख्य कुरा के हो भने नि, बीआरआई त ऋण हो, होइन?
अब त्यो ऋण के अनुदान भन्ने हुनु पर्यो।
हामीले चाहिँ तपाईँको महँगो ब्याजमा एउटा गरिबले, होइन, एउटा गरिब किसानले महँगो ब्याजमा ऋण लिएर कार किन्यो भने अथवा उसलाई चाहिँदै नचाहेको अनावश्यक घरको तला थप्यो भने र त्यो ऋण बढ्दै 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 गयो भने अब बुवालाई त ठिकै होला, तर नातिसम्मले दुःख पाउँछ। हाम्रोमा त्यस्तै हो नि त। चिनको ऋण त्यति सजिलो ऋण होइन भन्ने कुरा
यो बीआरआई लिने कारण एमाले र काङ्ग्रेस बीच टसल छ होला कि नहोला?
होइन। बीआरआई लिने कारण अब यस्तो छ, अब त्यत्रो ठुलो टसल होला जस्तो त मलाई लाग्दैन, होइन? कम्युनिस्टहरूले अलिकति अब कम्युनिस्ट देश भएकोले गर्दा होइन अलिकति देखाउनु पर्छ, हाम्रो चाहिँ अब भारतलाई पनि थर्काउनु पर्छ अलिकति, त्यसपछि अलिकति केही न केही गरौँ न त भन्ने खालको एउटा चिनप्रतिको, बीआरआईप्रतिको कम्युनिस्ट लिगेसी, त्यो सबै चिजले गर्दाखेरि अलिकति उहाँहरूलाई त्यताप्रति आकर्षित गर्न सक्ने चाहिँ देखिन्छ। तर नेपाली कङ्ग्रेसको ठुलो यसमा रिजर्भेसन छ भने सायदै त्यो त्यति सम्भव होला जस्तो मलाई लाग्दैन। किनभने नेपाली कङ्ग्रेसको यो
हुन त यी दुई दलले हिजो मिलेर एमसीसी पास गरेकै हुन्,
नेपाली कङ्ग्रेसको ठुलो रिजर्भेसनलाई चाहिँ नजरअन्दाज गरेर एमाले मेला भन्ने मलाई त्यो लाग्दैन, होइन?
एक्लै चाहिँ सक्दैन।
किनभने एउटा मेजर साझेदार हो सत्ताको र उसको डिसएग्रिमेन्टमा तपाईँको यो सम्भव छैन।
अब
तर अब हाम्रोमा के हो भने नि, हाम्रोमा गडबडी के हो भने ठिक हिसाबको यहाँ पिपुल फर्स्ट आउँछ क्या। हाम्रो नागरिकलाई आज कस्तो परियोजना चाहिएको छ र त्यो परियोजनामा आउने स्रोत के हो भन्ने कुरामा गम्भीर विमर्श काहीँ नभइकन फलानालाई देखाउन त्यहाँ जाने, त्यहाँलाई देखाउन त्यसको लिने भन्ने ठाउँबाट चाहिँ हामीले अगाडि बढेपछि जे पनि हुनसक्छ।
यो बीआरआईको चर्चा चले सँगसँगै प्रधानमन्त्रीको चीन भ्रमणको गृहकार्य भइरहेको यो सन्दर्भमा र अमेरिकामा ट्रम्प आइसकेपछि नेपालको एउटा दल माओवादीले के उठाएको छ भने एसपीपीको कुरो। प्रधानमन्त्री यो सरकार एसपीपीमा सिग्नेचर गर्दैछ भनेर उनीहरूले फर्मल्ली यो कुरो उठाएका छन् पार्टीको तर्फबाट। अब हुन पनि यो एसपीपी भन्ने कुरा डोनाल्ड ट्रम्प निर्वाचित भएर आए लगत्तै उनको पहिलो कार्यकालसँग जोडिन्छ। उनी त आइपिएस डिक्लेयर गर्ने मान्छे हुन्, त्यो घोषणा गरेर अब नेपालमा आइपिएस अगाडि बढाउने डोनाल्ड ट्रम्प हुन्। अब त्यो आइपिएस अन्तर्गतै यो एमसिसी एसपीपी भन्ने कुराहरू बुझ्नमा आएको छ। ट्रम्प त्यहाँबाट निर्वाचित भएर आउनु, प्रधानमन्त्री चीन गएर बिआरआईमा सिग्नेचर गर्न तयार हुनु, यो अवस्थामा माओवादीले एसपीपीको सन्दर्भ उठाउनु, यो के हुन सक्छ छोटकरीमा?
हाम्रोमा एउटा समस्या के छ भने कम्युनिस्टलाई साम्राज्यवाद नभनिकन खाना रुच्दैन, होइन? कम्युनिस्ट कार्यकर्ताहरूलाई पनि हाम्रो पार्टी साम्राज्यवादको सबैभन्दा प्रखर विरोधी हो भन्ने नभनिकन तपाईँको खाना रुच्दैन, होइन? त्यो सपना पनि देख्दैनन्, निन्द्रा पनि लाग्दैन। अहिले पनि तपाईँले हेर्नु हो भनेदेखि असाध्यै ठुलो त्रासको तपाईँको सर्कुलेसन भएको देख्छु क्या म। यता साम्राज्यवाद आइसक्यो, यता अर्को आइसक्यो, उता बिआरआई आइसक्यो, अब चिनलाई घेर्छन् कि भन्ने ठुलो त्रास छ हाम्रा कम्युनिस्टहरूलाई। अमेरिकाले चिनलाई घेर्छ अरे, आफू कहाँ छौँ भन्ने कुरा थाहा छैन, ठुलो त्रास छ। अमेरिकाले हामी चिनलाई हेर्न दिन्छौँ भनेर यहाँ सडकमा नारा लगाउँछ। यो भ्रमबाट हामी निस्केर होइन, हामीले गर्नुपर्ने कुरा के हो भने हाम्रो एजेन्डा यी हुन्, हाम्रो प्राथमिकता यो हो, हाम्रो आर्थिक नीति यो हो, हामी यो तहमा ऋण लिन्छौँ, यो तहमा हामी अनुदान लिन्छौँ, योभन्दा धेरै हामी ब्याज तिर्न सक्दैनौँ र ठुलो चर्को ब्याज लिएर अथवा ठुलो खालको स्ट्राटेजिक जोखिम लिएर हामी हाम्रो राष्ट्रलाई क्षति हुने गरी कसैसँग पनि सम्झौता गर्दैनौँ। तर सबै मित्र राष्ट्रहरूसँग हामी समदूरीको सम्बन्ध राख्छौँ भन्यो भने त्यो उचित हुन्छ। तर सत्ताबाट निस्किने बित्तिकै ल एसपिपी भनौँ, अर्को के भनौँ, यता बिआरआई भनौँ, एमसिसी भनौँ, सत्तामा बसेपछि फेरि सबै कुरा त्यही गर्ने हो भने हामी एउटा स्थिर, सुविचारित, एउटा गतिलो देश बन्न सक्दैनौँ।
अन्तिममा तपाईँहरू पिपल फर्स्ट भन्ने अभियानमा पनि हुनुहुन्छ, नागरिक पहिलो, होइन?
हजुर, नागरिक।
यो अभियानका बारेमा तपाईँले धेरै मान्छेलाई जानकारी पनि दिनुभएको छ, धेरैले थाहा पाउन बाँकी पनि छ। त्यो अभियान एकातर्फ छ, अर्कोतर्फ यो व्यवस्था नै उडाउने भनेर दलहरू सक्रिय पनि छन्। भुटानबाट पनि राजा भर्खरै फर्केका छन्, होइन? चीनबाट केपी ओली फर्के लगत्तै यो सरकार ढल्छ भन्नेहरू पनि प्रशस्त छन्। यी विभिन्न सिनारियो र पृष्ठभूमिको जगमा उभिएर हेर्दाखेरि निकट भविष्यमै हामी कहाँ कुनै पोलिटिकल चेन्ज हुने त्यस्तो केही देख्नुहुन्छ?
यसलाई दुई हिसाबले हेर्नुपर्छ। एउटा चाहिँ यो सरकारको परिवर्तन, एउटा राजनीतिक परिवर्तन, यो दुईटा फरक फरक कुरा हो, होइन? हामी कहिलेकाहीँ सरकार परिवर्तनलाई नै राजनीतिक परिवर्तन भन्छौँ, होइन? सरकार परिवर्तनका सम्भावनाहरू चाहिँ अब म त्यति धेरै अहिले देख्थिनँ, किनभने कङ्ग्रेस र एमालेको जुन खालको चाहिँ ऊ छ, यसलाई अलिकति समय जाला यो चीनबाट उहाँ फर्केर आउने बित्तिकै यो परिवर्तन होला भन्ने मलाई लाग्दैन। तर नेपालमा राजनीतिक परिवर्तनको आवश्यकता छ। म के भन्ने गर्छु भने सरकार भ्रष्टहरू सत्तामा, अराजकहरू सडकमा छन्, होइन? भ्रष्टहरू सत्तामा र अराजकहरू सडकमा भएको अवस्थामा यो डेमोक्रेसीलाई कसले बचाउँछ, होइन? त्यसैले डेमोक्रेसीलाई बचाउने हो भने डेमोक्रेटिक मान्छेहरू, लोकतन्त्रमा हिजो पनि लडेका र आज लोकतन्त्रलाई अझ गहिरो, व्यापक, विस्तारित गर्नुपर्छ। अनि मात्रै हामी यो जुन तपाईँले अनेकौँ भन्छौँ नि, हामी अनेकौँ यता यस्तो छ, यता यस्तो, यो सबै चिजलाई चाहिँ सम्हालेर अगाडि लान्छ भन्ने मान्छेहरू सडकमा आएर कम्तीमा पनि यो लोकतन्त्रलाई गहिरो बनाऊँ, राजनीति पुनर्गठन गरौँ र हामी एउटा अब गम्भीर एजेन्डाहरूसहित अगाडि बढौँ भन्ने मान्छेहरूको एउटा आन्दोलन आवश्यक छ। र मलाई के लाग्छ भने प्रधानमन्त्री उताबाट आउने जाने यी सबै कुरा त चल्दै जालान्, केही समयपछि नेपालमा एउटा इन्काउन्टर हुन्छ नै। इन्काउन्टर भन्ने शब्द मैले चाहिँ यो एकदमै सशस्त्र, एकदमै रक्तरञ्जित हिसाबले भनेको होइन, नागरिक र सत्ताधारीहरू बिचमा, भ्रष्टहरू भ्रष्टहरू र सुशासनको कुरा गर्नेहरू बिचमा, दलतन्त्र र लोकतन्त्रको कुरा गर्नेहरू बिचमा एउटा मुठभेड हुन्छ।
मुठभेड भनौँ न,
र नेपालमा कि त हामी असफलतातिर जान्छौँ, नेपालको राजनीति, नेपालको दल, नेपालको व्यवस्था असफलतातिर जान्छ। यदि यो असफलतातिर जानबाट रोक्ने हो भने एउटा गम्भीर लोकतान्त्रिक प्रयत्न आवश्यक छ।
जस्तो कहिलेकाहीँ के भन्छन् मान्छेहरूले भने होइन फेरि आन्दोलन, लोकतन्त्रलाई जीवन्त बनाउने हो भने फेरि आन्दोलन आवश्यक छ र त्यो आन्दोलन हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विश्लेषक केशव दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।